ओहो हैन त, चाकै परेको रहेछ कि साथीहरू। ए यहाँ चाहिँ छारा, यो चाहिँ यहाँ पानी उम्रिँदो रहेछ साथीहरू, हेर्नु। हेलो नमस्ते, welcome back to my channel. यदि मेरो च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो नाम हो एलबी फ्रम रोल्पादेखि है। आज चाहिँ म घरतिर च्याउ खोज्न जाँदैछु, तकाले च्याउ। फेरि पनि अस्ति नै पनि गएको थिएँ, तर आज चाहिँ कतिको मिल्छ होइन, आज पनि म जाँदैछु साथीहरू, हेरौँ के कति मिल्छ। Let's go. सिरु जान्छौ? हाँ? यो चाहिँ मेरो ब्याग हो होइन, यो चाहिँ मेरो ब्याग भयो होइन। साथीहरू म अब जाँदैछु, बाटो लागिसकेको छु साथीहरू है। गाउँघरको बाटो चाहिँ यस्तो छ साथीहरू है। आज चाहिँ मौसम जे होस् ठिकै लागिरहेको छ, घाम लागेको छ साथीहरू। एक्लै जाँदैछु साथीहरू होइन। ठ्याक्कै यो चाहिँ हाम्रो बिसौना पनि भन्छ होइन यो बाटोमा। साथीहरू म चाहिँ हिँडिरहेको छु जङ्गलको बाटो। ओह यहाँनिर च्याउ रहेछ फेरि। ल यहाँनिर चाहिँ एउटा सेतो च्याउ रहेछ साथीहरू। पक्कै यो च्याउ खाने च्याउ हो कि होइन, हेरौँ त। ओहो यो च्याउ मैले नचिनेको च्याउ हो यो। बाटोको यात्रामा यसरी जङ्गलहरू छ है साथीहरू हाम्रो जङ्गलतिर चाहिँ। अहो के हो, चराहरू कराइरहेछ साथीहरू। म चाहिँ हिँडिरहेको छु, कहिले जङ्गलको बाटो र कहिले चाहिँ बाटो भेटिन्छ नि त जङ्गलमा एक दुईवटा, त्यो बाटो हुँदै चाहिँ हिँडिरहेको छु साथीहरू। अब च्याउ उम्रिने ठाउँतिर जान अलिकति टाइम लाग्छ, सो अब चाहिँ पुग्न पुग्न लागेको छु। हेरौँ बाटो कहाँबाट छ, कहाँबाट निकाल्न सकिन्छ भन्दै हेर्दै जानुपर्छ साथीहरू। हेर्नु यहाँ चाहिँ छारा, यो चाहिँ यहाँ पानी उम्रिँदो रहेछ साथीहरू, हेर्नुहोस् पानी उम्रिराखेको छ होइन। यो चाहिँ खर्सुङको रुख हो, तपाईँहरू हेर्नुहोस् होइन। आजभोलि चाहिँ खर्सुङले पल्ला फेर्दैछ होइन, पुरानो घाँसहरू चाहिँ फालिसकेको छ साथीहरू। यस्ता यस्ता रुखमा चाहिँ तकाले च्याउ उम्रिन्छ होइन। अब यहाँदेखि चाहिँ खोज्दै जानुपर्छ के कतिको पाउँछ है। यो जङ्गलतिर चाहिँ यस्तो बाँको हुन्छ साथीहरू है। यो बाँकोको तरकारी पनि खान्छन् र अहिले चाहिँ यो पाकेको रहेछ, गेडा दिइरहेछ है। यसको बिउ हो यो चाहिँ। पानी उम्रेको छ त्यतातिर पनि। यस्तो रुखमा नि हुन्छ कि साथीहरू च्याउ कहिलेकाहीँ होइन, त गलिसकेको रहेछ। योमा पनि हुन पर्ने हो तर छैन, हेरिराखेको चाहिँ छैन त्यसमा साथीहरू। यहाँनिर चाहिँ थोरै अलिकति च्याउ उम्रेको रहेछ होइन, त्यो म टिप्छु अब। थोरै थोरै भए पनि टिप्न पऱ्यो नि त। अब कहीँ यताउतिबाट छ कि हेर्नुपर्छ कि साथीहरू। यत्रो फेरि धोत्रा भएर चाहिँ ठुला ठुला रुखहरूमा हुन्छ। यतापट्टिबाट चाहिँ छैन रहेछ। फर्स्टचोटि अब चाहिँ यहाँ बनी हुँदैछ है साथीहरू, बनी। यसलाई चाहिँ यसरी टिप्नु पऱ्यो कि। च्याउ खोज्ने क्रममा चाहिँ यो च्याउ पाइयो होइन। यो पनि बिक्री हुन्छ। यो चाहिँ पन्यु च्याउ भन्छ है यसलाई। यो पनि किलोको 5000 कि 6000 रुपियाँ किलो छ। कतै कतै पाउँछ, फेरि त्यति पाउँदैन। यो रुखमा च्याउ हुन्थ्यो साथी हो होइन, रुख चाहिँ भाँचिएछ कि, रुख ढलेछ, भाँचिएछ यसरी चाहिँ रुख है। अब यो गलेछ नि त यसरी, त्यही भएर यो भाँचिएको होला सायद। यतापट्टि चाहिँ छ है च्याउ, च्याउ रहेछ ठिकै, साना साना रहेछ होइन, यत्तिको चाहिँ खान मजा हुन्छ साथीहरू। म यसलाई टिप्दैछु। यो मान्छेले टिपेको पनि रहेछ। सो हेर्नुहोस्, पहिला पनि मान्छे आज जस्तो छ, यो च्याउ टिपेको रहेछ पहिला पनि। टिप्नुपर्छ कि साथीहरू, यो त अर्ग्यानिक हो नि त, हाम्रो लेकमा पाइने होइन, लेकमा पाइने चाहिँ यो जडीबुटी जस्तो हो, मासुभन्दा प्योर हो साथीहरू। ए ट्याक्क लाएर फेरि यस्तो ठिकै छ, चाहिँ अलिकति अप्ठ्यारोमा रहेछ। यो त प्योर हो साथीहरू, यस्तो खानुपर्छ, च्याउ चाहिँ खानुपर्छ साथीहरू। साथीहरू यो रुखमा चाहिँ टिपेर सकियो होइन, अब यहाँदेखि जानुपर्ने हुन्छ। अप्ठ्यारो रहेछ रुख पनि। मैले चाहिँ यसरी टिपेँ है साथीहरू, हेर्नुहोस् यो माथि जान सकिएन नि त होइन, रुख ठुलो छ। यो काटेर राखेको रहेछ कसले, त्यही लगाएँ अनि मैले चाहिँ टिपेँ साथीहरू। अहिले चाहिँ छैन, साना साना छ होइन, यो पनि हुन्छ होला, लगभग एक हप्तापछि चाहिँ यो हुन्छ साथीहरू। यो रुखमा पनि हुन्थ्यो पहिला चाहिँ, अहिले सुकेर यसमा छैन रहेछ साथीहरू। अनि यहाँनिर अर्को रुख छ साइडमा, यसमा के कस्तो छ हेरौँ। यसको साइडबाट पनि हुनसक्छ कि, हेर्दै जानुपर्छ होइन। छैन, माथितिर के हो, माथि च्याउ जस्तो देखिएको छ साथीहरू होइन। म त्यहाँ जान्छु है, पक्कै यो च्याउ हो कि क्या हो। यो म रुखमा चढेँ साथीहरू होइन, च्याउ नै रहेछ साथीहरू, हेर्नुहोस् त। ओहो कति ठुला ठुला भएको साथीहरू, तेरी पाना परेछ हौ। म चाहिँ झोला पनि रुखमै लिएर आएको छु होइन। अप्ठ्यारो अप्ठ्यारो छ रुख चाहिँ, हावा चलेको छ साथीहरू अलिअलि। अब यो टिप्नुपर्छ पक्कै। वाह हेर्नु त यत्रो साथीहरू चाहिँ, आहा यो त प्योर हो नि त साथीहरू है। मैले चेन खोलिसकेको छु होइन, यो चाहिँ मेरो ऱ्याङ्कोट हो। अघि मैले पहिला टिपेँ नि त साथीहरू, त्यो चाहिँ कस्तो छ भनेपछि त्यो अलिकति कौलो टाइपको हो होइन, भर्खरै उम्रेको यस्तो हुन्छ, भर्खरै उम्रेको चाहिँ होइन। यो चाहिँ अलि जिनो भएको साथीहरू, यो चाहिँ अलि जिनो भएको हो। हेर्नुहोस् यो चाहिँ यस्तो छ। अब यसलाई चाहिँ यस्तोरी मजाले टिप्नुपर्छ साथीहरू। ओहो हेर्नु त चाकै परेको रहेछ कि साथीहरू। ए तेरी अलि जिनो भएर रहेछ, ठिकै छ। यसलाई फेरि जिनोलाई उम्साएर खानुपर्छ, राम्रो हुन्छ साथीहरू। हेर्नुहोस् वाउ यस्तो भएको साथीहरू। जे होस् आज च्याउ चाहिँ पाइयो होइन। खसेछ यता एसे। जिन्दगीमा अझै हुनु। यसरी चाहिँ लगभग ढार्नाक च्याउ पाइयो होला नि। ढार्नाक च्याउ छ कि भन्ने यस्तो अनुमानमा छ साथीहरू होइन। के छ है हेरौँ। यसरी चाहिँ मैले अब च्याउ, मेरो फेरि यो झोला भरिन लाग्छ क्या हो, ऱ्याङ्कोट पनि छ नि त, त्यही भएर हो। ल सकियो साथीहरू, मैले च्याउ टिपिसकेँ। अब चाहिँ म झर्न पर्ने हुन्छ। झर्न चाहिँ यहाँ रुख अप्ठ्यारो छ अलिकति होइन। यो रुखबाट यसरी चाहिँ लिएको कुहिरो लागेको छ साथीहरू है पारतिर। यस्तो छ यहाँको जङ्गलहरू चाहिँ। हाम्रो चाहिँ च्याउ खोज्दा खोज्दा मामा पनि भेटिनु भएको छ। अनि कति पाउनुभयो मामा च्याउ?
हजुर, च्याउ त मैले त भेटाउनु त एक कट्टा भेटाएको छु भन्छ, पर राखेको छु।
ए
अहिलेखेर जाने बेला लग्ने होला।
ल साथीहरू, हामी चाहिँ अब दुईटा भएर चाहिँ अब च्याउ खोज्दैछौँ फेरि।
झन् जहाँ साँप हुने उतै जाने।
आउनु न, आउनु आउनु, केही हुन्न, आउनुहोस्। यहाँ परतिर चाहिँ मामाले च्याउ देख्नु भएको छ अरे। त्यो रुख चाहिँ अलि अप्ठ्यारो छ अरे है। हामी चाहिँ फेरि त्यो रुखमा जाँदैछौँ, के कस्तो रहेछ हेर्नलाई साथीहरू।
आजको यात्रा चाहिँ जङ्गलतिरको रमाइलो भएछ साथीहरू। च्याउ पनि ठिक ठिकै पाइएको छ, तर एक दुई छाक च्याउ पाइहाल्यो, अरू केही छैन, ठिक छ। मामाले पनि झोलामा टनक्कै बोक्नु भएको छ।
पुरा फुल भएको छ हौ।
फुल छ। यो त मासुभन्दा पनि राम्रो हो नि त मामा, अर्ग्यानिक। यो त चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता पनि हुन्छ होइन। यहाँतिर चाहिँ गाई चर्दैछ साथीहरू। यस्तो जङ्गलमा चाहिँ गाई चर्छ क्या हाम्रो, टक्क लाएर होइन। रमाइलो ठाउँ छ जे होस्। यो रुखमा चाहिँ च्याउ रहेछ साथी है। यहाँ मामाले देख्नु भएको माथि रहेछ फेरि। ओहो त्यहाँ छ च्याउ। अब कसरी जाने होला? ल एउटा भाटा त काट्न पर्यो हामीले। यो भाटा त धेरै भारी पो होला त माथिबाट उ गर्नु।
लामो खालको पाइन्न त फेरि, लामो खालको बाटो पाइन्न त।
हँ
यो पनि तल गएर ल्याइरहेको
यो ए बाब्रा, यो त अठानै सकिन्न हौ। यहाँ छ च्याउ, यो माथि जान नसकेर यहाँबाट भाटालाई यसरी माथि घोचाक्दैछु।
ल साथी हो, माथि हाम्रो भान्जाले चाहिँ चट्ट लगाएर च्याउ झारिराख्नु भएको छ। रुखमा जान नसकेर भाटालाई घुचाक्नु भइरहेको छ। अब के गर्नु? आयो आयो भान्जा, बस। छैन छैन, अब छैन, गएको छैन गएको छैन। भयो भयो।
साथीहरू हामी चाहिँ माथिबाट अब च्याउ भाटालाई घोचाकेर झारेको हो। यहाँनिर चाहिँ एउटा
यताबाट चाहिँ खोजेको छ कि ए
ओहो यो त है, र पहिले उम्रेको रहेछ कि फेरि होइन।
पहिला हाम्रो यो पुरा बड्डा भइसक्यो
ए बड्डा भएर मान्छेले टिप्न सके पो टिपुस् त। यो हाम्रो भागमा लेखिएको रहेछ कि। अब हामी चाहिँ यो च्याउ टिपेर फेरि जाँदैछौँ, अब घरतिर लागेको अवस्था। साथीहरू फेरि यो ढलेको रुख रहेछ। ढलेको रुखमा चाहिँ यहाँनिर च्याउ रहेछ अलिकति।
यसो म चाहिँ टिप्न लागेको छु।
मामाले टिप्दै हुनुहुन्छ। टिप्नुहोस् मामा, भित्रैसम्म रहेछ नि।
भित्री छ।
वा ठिक छ। ढल्दा यो कहिले ढलेछ र
यस्तो हुँदा पनि भयो क्या।
मामाले? ठिक छ होला नि।
हाल्नु
ल हाल्नु
हाल्नु त्यो सबै हाल्नुहोस्, हाल्नुहोस्, अलिक कम्ती छ।
होइन कि हाल्नु कि? ए लाउनुहोस्, यो लाउनुहोस्।
हाल्नु हाल्नु हाल्नुहोस् कि हाल्नुहोस्।
एकै हो हो। ल साथीहरू, यो जङ्गलमा चाहिँ हामीले च्याउ खोज्दै हिँडेका छौँ। यस्तो जङ्गल छ है, कुहिरो लागेको छ साथीहरू। अब एकछिन चाहिँ आराम गरेका छौँ। अब मामाले धुम्रपान गर्नुहुन्छ, त्यसपछि हामी जान्छौँ होइन। साथीहरू यस्तै हो जिन्दगानी। नास्ता पनि नलिएर आएको, अलिअलि भोक लागेछ। यहाँनिर चाहिँ पानी उम्रिरहेछ साथीहरू। साथीहरू हामी चाहिँ भर्खरै रोडमा झरेका छौँ। अब यस्तो पानी पऱ्यो अहिले। यहाँ मामाले चाहिँ अब के जुगा छ?
लुगा चाहिँ के हो भान्जा यसो
ल ल ल। अनि हाम्रो साला फेरि कहाँबाट उपस्थित हुनुभएको छ त? कहाँ जानुभयो त?
हामीले च्याउ खान आएको थियो, च्याउ भेट्न पुरा खाली झोला बोकेर हिँड्यो।
ए अनि पाउनु भयो क्या? ए ल ल ल ल, अब हामी जाउँ है
पानी पऱ्यो कि पानीमा त्यस्तो भयो। घरमा जानु।
साथीहरू। यस्तो भयो, यस्तो भयङ्कर लगाएछ, अब चिसो भएर पानी परिरहेछ है। यहाँसम्म रोड पिच छ साथीहरू। यो चाहिँ ठ्याक्कै भाङ्ली पखेर हो। अब हामी यहाँबाट भाङ्ली पखेरबाट सर जाँदैछौँ घरतिर। पानी परेर अलिकति डिस्टर्ब गर्यो, ठिकै छ, केही छैन। हामी त्यो पानी देखेर डराउनेवाला पनि छैनौँ। ल तपाईँहरू जानुहुन्छ? हजुर
खाना खाएर जानु ल।
होइन, म गइहाल्छु, माथि जान्छु। ल मामा है, ह्यान्डसेक गरौँ न। ल ल
ल ल, राम्रोसँग जानु होला है।
पनि गरौँ।
ल
मन्दिर गएको च्याउ खान खासै मिलेन होइन, फेरि जाउँला भदौ।
ल, सेउ चाहिँ मिल्यो। ल ल हुन्छ है त।
नत्र जान्छ नास्ता बनाएर।
होइन मामा भने म गइहाल्छु माथि, तर जुगा छ क्या पानी। फेरि जाम्ला है एक दिन। ल साथीहरू, जङ्गलतिर जाँदा जाँदा भोक लागेको थियो, अनि भर्खरै चाहिँ मकै पकाएको रहेछ। यहाँनिर चाहिँ मेरो बुढीले मकै पकाएर ट्याक्क राखिदिएको रहेछन् है। यस्तो माया गर्ने बुढी त कहाँ पनि पाइएला र। ल धन्यवाद है, धन्यवाद। यस्तो चाहिँ अर्ग्यानिक मकै खान पाउँदा एकदमै खुसी छु म। बसेरै भए नि खान्छु। आया देखेछ, मकै खाऊ, मकै खाऊ। किन चाम्रो चबाउन सक्नुहुन्न? साथीहरू, आज चाहिँ जङ्गलभरि चाहिँ दिनभरि खोजेको च्याउ कति छ हेरौँ। ल ल ल ल, यहाँ चाहिँ ल यति आएछ साथीहरू है। च्याउ चाहिँ लगभग चाहिँ होला। कति छ खै, अलि उता जा, कति छ खै, यस्तै होला, 2 किलो जति होला साथीहरू। हुन्छ साथीहरू, अब च्याउ पनि ल्याइयो होइन। अब जे होस् जङ्गलतिर खोज्दा खोज्दा अहिले लाइन पनि गएको रहेछ, अलिकति टाइम त्यस्तै भयो, ठिकै छ। अब फेरि अर्को एपिसोडमा फेरि भेटौँला। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।